नमस्कार। अहिले हामीहरू यस घडी आज 23 तारिक दिनमा साइलेन्ट भ्यालीमा छौँ। यसलाई पहिला चाहिँ स्याल पोखरी भनिन्थ्यो र टिबेटन ल्याङ्ग्वेज यसलाई छोतोङ भन्छ, ठुलो पोखरी। एउटा सानो पोखरी तल थियो, पहिरोले बिग्रियो र यसको मुनि एउटा ठुटे पनि छ। र आजको दिनमा हामीहरू यहाँनिर एसिस्टेन्ट इन्जिनियर नौरा वाटर डिपार्टमेन्टबाट आउनु भएको छ, एसईहरू आउनु भएको छ, ब्लकबाट पनि आउनु भएको छ। त्यसरी नै यहाँ हामीहरूले यो पानी, यो जो साइलेन्ट भ्यालीलाई एउटा वाटर रिजर्भर साथै वाटर हार्भेस्टिङ गर्नको निम्ति प्रयत्न गरिरहेका छौँ। यसको अघि इरिगेसन डिपार्टको इन्जिनियर आइकन उहाँले सर्वे गरेर रिपोर्ट पठाउनु भयो र सर्वप्रथम चाहिँ आज नेउरा वाटरबाट आउनुभएको जति पनि इन्जिनियरहरू छ उहाँलाई हाम्रो आन्तरिक हृदयबाट पेदुङको तर्फबाट धन्यवाद छ, हाम्रो पेदुङको सम्पूर्ण जनताको तर्फबाट। र उहाँहरू यसरी आइकन यसलाई सर्वे गरेर झन्डै 900 फिट लम्ती र 400 फुट चौडा रहेछ। अब यसको 15 फुट हाइट हुँदा कति ग्यालन अफ वाटर यहाँ रिजर्भ हुन सकिन्छ। र यहाँ वाटर रिजर्भ यदि बनेको खण्डमा हामीले जति पनि वाटर हार्भेस्टिङ भन्छ, दामसाङको यो जुन चाहिँ खोला छ यहाँ पल्लोपट्टि सोर्स छ, त्यहाँको पानी पनि ट्यापिङ गरेर हामीले यहाँ 2-3 इन्चीको ल्याउन सकिन्छ। र अलिक परपट्टि सिलेरीको यतापट्टि उम्रेको पानी पनि हामीले जुलाईदेखि ल्याउन सकिन्छ र यहीँ पनि 2 इन्ची पानी पलाइन्छ र थुक्चु जोडाको अलरेडी हाम्रो 2 इन्चीको पानी आउँछ र एडिसनल अलिकति राम्रो हामीले गऱ्यो भने अझै 2 इन्ची पानी हामीले नौरा या थुक्चु कहीँको पनि एडिसनल गरेर पानी ल्याउन सकिन्छ। र यदि पानी रिजर्भ बनेको छ भने यहाँनिर बर्सातभरि पानी रिजर्भ बनेको छ भने पेदुङको जुन चाहिँ मार्च अप्रिल मे महिनामा जुन चाहिँ 3-4 महिनामा एकदम पानीको एकुट प्रब्लम भइरहेको छ र सँगसँगै पपुलेसन बढेर जाँदैछ। अहिले 20-25 हजार जतिले पानी खाने, यहाँ साक्युङको पनि 21 माइल एरियामा पानीको बहुत दुःख छ, तोपखाना एरिया दुःख, बजार दुःख छ र लुथरिन हाउस दुःख छ। त्यसरी नै यसको पल्लोपट्टि कासिङ गाउँ छ। कासिङ गाउँमा पनि पानीको सोर्सहरू भनेको चाहिँ अहिले 2 इन्ची 1 इन्चीदेखि छैन। र इन फ्युचरमा यहाँ रिजर्भ बनेर हामीले यो रिजर्भभरि बनेर चाहिँ यहाँनिर त some lack of gallon of water reserve बन्यो भने यसले सम्पूर्ण हाम्रो पानीको प्रब्लम सल्भ हुन्छ। र आजको दिनमा यहाँनिर हाम्रो पेदुङ प्रोटेक्सन कमिटीका, ब्युटिफिकेसन कमिटीका एज अ प्रेसिडेन्ट म छु, प्याट्रोन बडीमा हामीले रोलेन सुब्बा हुनुहुन्छ र ज्ञानबहादुर बागदास, पदम सर र साथै हाम्रो यहाँनिर अल पार्टीका जस्तो यहाँनिर आउनुभएको छ मोहन बर्देवादेखि लिएर अन्य अर्को भाइहरू सबै कुरो आउनुभएको छ, उहाँलाई आन्तरिक हृदयमा म धन्यवाद चढाउँदछु। र पेदुङवासी जतिजना यस मिडिया मार्फत हेर्नुहुँदैछ र तपाईँहरू जति व्यापारी वर्गहरू हुनुहुन्छ, जति आम जनता, स्कुल शिक्षक शिक्षिकादेखि लिएर प्रिन्सिपल स्कुलहरूले यो विषयवस्तुमा तपाईँले एउटा प्रार्थनामा राख्नुहोस् र सघाउ पुर्याउनुहोस्। हामीलाई कति कुरो हामीले बुझ्नु पर्यो र सम्पूर्ण विषयवस्तुको लागि हाम्रो राजु Bista एमपीदेखि Shanta MP हामीले एउटा नन पोलिटिकल एउटा मुभमेन्ट लिइकन यसलाई सफल पार्ने, किनभने आउने जेनेरेसनलाई बहुत पानीको दुःख होला जस्तो छ र गर्दाखेरि हामीले समयमा नै पहल गर्नुको निम्ति यो सबै कुरो चाहिँ आजको दिनमा हामीले यसरी गऱ्यौँ।
र विशेष आज हाम्रो यहाँ department Government of West Bengal on duty र एसिस्टेन्ट इन्जिनियर Naura water supply
र अर्को कुरो छ, भोलिको दिनमा चाहिँ फेरि हाम्रो जिटिए को एक्जिक्युटिभ इन्जिनियर पिएचईका हाम्रो कुणाल राईको टिम पनि आउनेवाला छ, उहाँले पनि रिपोर्टिङ बनाउँदैछ र उहाँहरूलाई पनि आज हाम्रो रिक्वेस्ट छ, तपाईँले रिपोर्टिङ यस्तो बनाउनुहोस्।
र सम्पूर्ण नै आइकन यहाँनिर हामीले एउटा सर्वे गऱ्यौँ। अहिले वाटर सोर्सेस हेर्नु जाँदैछौँ। खै हाम्रो गाडी।
र इन फ्युचरमा हामीले यहाँनिर अलिकति पछाडि मेन्चुको पल्लोपट्टि पानी ठुलो छ, त्यहाँनिर गएर तल मुदुङ खोला बनिन्छ र त्यहाँबाट पनि हामीले 2 इन्ची 4 इन्चीको चाहिँ हामीले पम्प गरेर 1-2 किलोमिटर माथि पम्प गरेर पानी आउन सकिन्छ। र त्यस कारणले गर्दाखेरि चाहिँ पोसिबिलिटी छ, तर हामीले यहाँनिर नेगेटिभ सोच्नु चाहिँ भएन। हामी जति पनि कुदी कुदाइ गर्दैछौँ अहिलेको दिनमा, जति कुद्दैछौँ एउटा टिमवर्क मिलाएर, अब राजन थापा भाइ पनि आज आउनेवाला थियो, पाल्देन भाइ पनि आउनेवाला थियो, उहाँहरू आउनु पाएन। र नेक्स्टमा हामीले एउटा जोइन्ट भेन्चर्समा एउटा ठुलो पेदुङमा मिटिङ राखिकन यो विषयवस्तुलाई पहल गरेर यसलाई कसरी के गरेर सफल पार्न सक्छ भनेर सबैको विचारलाई लिएर चाहिँ हामीहरू अघि बढ्छौँ भन्दै यस मिडियामा म तपाईँहरूलाई जानकारी दिन चाहन्छु र न्युज पेदुङलाई म धन्यवाद दिन चाहन्छु। धन्यवाद।